नेताहरूलाई जहाँ भेट्यो त्यही रामधुलाई गर्दै जनता गाडीमाथि नै चढेर यसरी नेताको गरी रामधुलाई। 16 वर्षपछि काली गण्डकी बेसिनमा दुर्लभ पंक्षी चिरकालिजको संख्या बढेर 18 जोडी पुग्यो। एमाले प्रति अझै माया छ, एकता गर्ने भने हाम्रा शर्त मान्नुपर्छ, झलनाथ खनालको जिकिर। एमाले प्रति माया भए पनि शर्तहरू मान्नुपर्ने भनाए 4 दिनपछि मौनता तोड्ने जेनजी आन्दोलनका नेतृत्वकर्ता गुरुङको घोषणा। के मौनता तोड्न थालेका हुन् त? राजसभा सभापतिदेखि प्रहरीका उच्च अधिकारीसम्म अनुसन्धानको दायरामा। भैरवमा गोली चलेको जिकिर। भैरवामा गोली चल्यो। बुटोलको भैरवाको रहेको एक होटेलमा गोली चलेको भनाई कसले चलायो त गोली? महावीरको व्यङ्ग्य। दलको संख्या 125ले पुगेन, 200 सम्म पुग्नु पर्यो। अपाङ्गता भएकाहरूलाई घरमै सामग्री। माओवादी केन्द्रीय समिति बैठक बस्दै एकता समझदारी अनुमोदन गर्ने तयारी। राष्ट्रपति र सरकारले लिखित जवाफ दिएपछि प्रतिनिधि सभा विघटन विरुद्धमा रिट कसरी बढ्यो त अगाडि? एमाले प्रति अझै माया छ, एकता गर्न भने शर्त राख्ने जिकिर। एमालेको स्वाभिमान र सुरक्षाको फागी भीमसेन थापाको यस्तो प्रयास। महावीर पुनको व्यङ्ग्य। दलको संख्या 125ले मात्र नपुगेको हो, विकास हुन नसकेको हो, 100 पुग्नु पर्यो 200 भन्दा माथि। फागुन 21 गतेको निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि हो, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज पनि बस्दै एकताको अनुमोदन गर्ने तयारी। माओवादी फुटेर बन्यो दुई टुक्रा, जनार्दन शर्मा एकतामा नजाने। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै महाधिवेशन तालिका पेश गर्ने तयारी। आज गण्डकी परिक्रमा महोत्सव काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै। लुटिएका 558 हतियार कहाँ छन्? लोकसेवामा जुम्ला सबैभन्दा अगाडि। पीडितका लागि वडा महिला सञ्जाल मार्फत तत्काल राहतको काम हुनुपर्छ, सुनिता। स्थानीयवासीको प्रश्न, लप्सुबा घाट पक्की पुल 15 वर्षसम्म किन बनेन? माओवादीको महाधिवेशन आयोजक समिति बैठक बस्दै एकताको सहमति अनुमोदन गर्ने तयारी। 16 वर्षपछि काली गण्डकीमा देखियो दुर्लभ पन्छीको यस्तो राम्रो जोडी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सहित 8 दलले 18 बुँदे पार्टी एकता सहमति पत्रमा हस्ताक्षर गरेका छन्। आइतबार बसेको ती दलहरूको बैठकमा एकता सहमति पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर गर्नेमा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसको माधव कुमार नेपाल, नेपाल समाजवादीका महेन्द्र राय यादव, नेकपा समाजवादीका राजु कार्की, जनसमाजवादीका सुभाष राज काफ्ले र नेकपाका चिरण पुन, माओवादी समाजवादी कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका प्रेमबहादुर सिंह रहेका छन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी संघको सहमतिलाई कुकुर बिरालाको गठबन्धनको जस्तो भएको बताएका छन्। उनले प्रचण्ड, माधव नेपाल लगायत 7-8 दललाई एकतालाई कुकुर बिरालो घोडा गधा लोमडीको भेट भन्दै व्यङ्ग्य गरेका छन्। प्रचण्ड, माधव नेपाल लगायत 7-8 वटा दलहरू अहिले एकैचोटि एकताको कुरा गरिरहेका छन्। यो अवस्थामा यसरी बुझ्दा हुन्छ। हिन्दीमा एउटा कहावत छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्, अगर एक ही घाट पर कुत्ता बिल्ली घोडे हात्ती गधे लोमड़ी सब एक साथ पानी पी रहे हैं तो समझ लेना कि दूसरे घाट पर शेर अकेला खड़ा है। उनले केपी ओलीतर्फ संकेत गर्दै थप भनेका छन्, शेर कौन है ये तो आप खुद ही समझ सकते हैं। उनले यस्तो स्ट्याटस लेखेका छन्।
नेकपा एमालेका नेता विष्णु रिजालले राजदूत फिर्ता प्रकरणमा एकै पटक दुई गल्ती भएको बताएका छन्। पहिलो गल्ती 6 महिने म्यादी सरकारले मुलुकको प्रतिष्ठा ख्याल नगरी बिना कारण राजदूतमाथि जाई लागेर सरकारले असहिष्णुता देखाएको उनले बताए। राजदूत फिर्ता प्रकरणमा एकै पटक दुई गल्ती गरेका छन्। रिजालले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, पहिलो प्रधानमन्त्रीको नियुक्ति पत्रमै चुनाव गराउने एकमात्र कारबार तोकिएको र 6 महिने म्यादी सरकारले मुलुकको प्रतिष्ठा ख्याल नगरी राजदूत फिर्ता बोलाउने हुँदैनथ्यो, के रिस रहेछ, बिना कारणले राजदूतमाथि जाई लागेर सरकारले असहिष्णुता देखाएको छ। यस्तै दोस्रो गल्ती भनेको जुनसुकै कारणले भए पनि सरकारले फिर्ता बोलाइसकेपछि राजदूत जस्तो नितान्त सरकारको विश्वासमा मात्रै विदेशीसँग काम गर्नुपर्ने पदलाई अदालतले थमौती गर्न नमिल्ने बताएका छन्। उनले भने दोस्रो जुनसुकै कारण भए पनि सरकारले फिर्ता बोलाइसकेपछि राजदूत जस्तो नितान्त सरकारको विश्वासमा काम गर्ने विदेशीसँग काम गर्नुपर्ने पदलाई अदालतले थमौती गर्ने मिल्दैन थियो। अब ती राजदूत सरकारको होइन, अदालतको विश्वास प्राप्त प्रतिनिधि भएका छन्। उनले अब ती राजदूत भनाइका र सरकारका नभई अदालतको विश्वास पात्र प्रतिनिधि भएको जिक्र गरेका छन्। दोहोरो खेलबारले कूटनीतिकलाई देशभित्र मात्र नभई विश्वमै मजाक बनाएको र नेपालको थप बेइज्जत भएको पनि बताएका छन्। दोहोरो खेलबारले कूटनीतिकलाई देशभित्र मात्र होइन विश्वमै मजाक बनेको छ र नेपालको थप बेइज्जत भएको छ। आशा गरौँ फिर्ता बोलाएका राजदूतले यसको ख्याल गर्नेछन्, उनले लेखेका छन्। नेपालमा बढ्दो राजनीतिक दलहरूको संख्यालाई लिएर शिक्षा मन्त्री महावीर पुनले व्यङ्ग्य गरेका छन्। उनले दलको संख्या अझै नपुगेको भन्दै 200 पुग्नु पर्ने बताएका छन्। नेपालमा दर्ता राजनीतिक दलहरूको संख्या हालसम्म 125 पुगेको निर्वाचन आयोगले जनाएको छ। पछिल्लो दिनमा नयाँ नयाँ दल थपिँदै जाँदा नागरिकहरूले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक टिप्पणी थालेका छन्। यस्तो टिप्पणी गर्नेमा शिक्षा मन्त्री महावीर पुन पनि थपिएका छन्। अब त 200 भन्दा बढी दल पुर्याउँ, जुटेर देश समृद्ध हुन्छ कि फुटेर, सामाजिक सञ्जालमा व्यङ्ग्य गर्दै शिक्षा मन्त्री महावीर पुनले लेखेका छन्। जति धेरै दलहरू बने गणतन्त्र त्यति नै सफल र सुदृढ हुन्छ। जति धेरै दल भयो बसी बसी गफ गर्न पाइने र सुती सुती खान पाइने भन्दै उनले व्यङ्ग्य गरेका छन्। निर्वाचन आयोगका अनुसार दल दर्ता भएका दलहरू मध्ये सक्रिय दलहरूको संख्या कम भए पनि नयाँ समूह र नेताहरूले आफ्नो राजनीतिक संगठन खोलेर दर्ता गर्ने क्रम रोकिएको छैन। त्यसकारणले उनले व्यङ्ग्य गरेका छन्। यस्तै जेनजी आन्दोलनको क्रममा 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले राजनीतिक दलका नेतादेखि सुरक्षा निकायका उच्च पदस्थ अधिकारीसम्म जाँचबुझ केन्द्रित गरेको छ। आयोगले नखु जेलबाट निस्किएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र सो जेल तोडेको कैदीको विषयमा बयान र अनुसन्धान थालेको बताइएको छ। उनीहरूसँगै तत्कालीन उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्कीलाई उपत्यका नछोड्न आदेश जारी गरेर जाँचबुझलाई प्रभावकारी बनाउन थालिएको आयोगका पदाधिकारीले बताउँछन्। नखु कारागार पुगेर आयोगले राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिएको छ। आइतबार आयोगको टोली नखु जेलमा पुगेर लामिछानेसँग बयान लिएको आयोगका सदस्य विज्ञानराज शर्माले बताए। आयोगको टोलीले कारागारको नाइके, भाइ नाइके र चौकीदारसँग पनि सोधपुछ गरेको छ। जेलबाट कैदी फरार भएको विषयमा जेलरसँग समेत आयोगले सोधपुछ गरेको छ। आयोग कार्यालयमा बोलाएर कारागारका तत्कालीन जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको आयोगका प्रवक्ता समेत रहेका शर्माले बताए। शर्माले भने जेलर सत्यराज जोशीलाई रविको विषयमा पत्र कसरी बन्यो र कसरी निस्किए भन्ने विषय पनि सोधेको जनाइएको छ। नखुबाट कैदीबन्दी निस्किएपछि देशभरका अन्य विभिन्न कारागारबाट समेत कैदीबन्दीहरू निस्किएका थिए। रविसँगै नखुमा कैदी निस्किएपछि देशका अरू 28वटा कारागारबाट कैदीहरू फरार भएको भन्ने आरोप लागेको थियो। करिब 15,000 कैदीबन्दी फरार भएकोमा अझै करिब 5,000 बाहिर रहेको जिकिर गरिएको छ। रविलाई छुटाउन भन्दै राजसभाका कार्यकर्ता कार्यवाहक सभापति डीपी अर्याल सहितका नेता कार्यकर्ताहरू कारागारमा पुगेका थिए भने उनीहरूले पत्र बनाई रविलाई निकालेको बताउँदै आइराखेका छन्। व्यवसाय तथा राजसंस्था पुनर्स्थापनाको अभियानमा लागेका राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई भारतको दिल्लीमा पुगेका छन्। क्यान्सर उपचार सम्बन्धी फलोअपका लागि भन्दै उनी पछिल्लो केही सातादेखि दोस्रो पटक भारत पुगेका छन्। परसाईले आफ्नो भारत भ्रमणलाई भारतीय नेतासँग संवाद गरी नेपालमा राजसंस्था र हिन्दू राष्ट्र स्थापनाका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासको रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय सरकारी अधिकारीहरूले परसाईको राजनीतिक अभियानसँग कुनै सरकार समेत नरहेको स्पष्ट पारेका छन्। भारत हाल नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध राख्न, कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिमा भारत सरकार रहेको एनडीटीभीले स्रोतलाई उद्धृत गर्दै समाचार छापेको छ। भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी दिएका छन्। समाचारमा भनिएको छ। सोही अनुसार प्रसाई र उनको छोरा दुवैले यसपटक कुनै भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेटघाट गर्न सकेका छैनन्। पछिल्लो भ्रमणमा पनि यस्तै प्रयास असफल भएको स्रोतलाई उद्धृत गर्दै समाचारमा भनिएको छ। प्रसाईले मङ्सिरमा देशव्यापी सडक अवरोध र विरोध गर्ने प्रदर्शन गर्ने योजना सार्वजनिक गरेका छन्। उनका भाषणमा देखिने राष्ट्रवादी र गणतन्त्र विरोधी स्वरले राजसंस्था प्रेमीहरूलाई उत्साह जगाएको भए पनि मुख्य धारका राजनीतिक दलहरूले ती वक्तव्यलाई निन्दा गर्दै आएका छन्। दिल्ली स्थित अधिकारीहरूले भारतले आफ्नो अभियानमा समर्थन गरेको दावीप्रति प्रसाईसँग असन्तुष्ट रहँदै आएको छ। एक वरिष्ठ अधिकारीका अनुसार प्रसाईले राजनीतिकसँग प्रत्यक्ष वा अप्रत्यक्ष भारतको कुनै सम्बन्ध छैन। उनको गतिविधिहरूलाई भारतले कुनै अनुमोदन गरेको छैन। स्मरणीय छ, नेपालमा प्रसाईका प्रदर्शनहरू पटक पटक हिंसात्मक घटनाले ग्रस्त भएका छन्। गत अप्रेलमा भएको हिंसात्मक आन्दोलनपछि समेत उनी भारत भागेका थिए। त्यतिबेला भारतीय प्रहरीले पक्राउ गरेर उनलाई नेपाल फर्काएको थियो। उक्त आन्दोलनको क्रममा उनका समर्थकले सार्वजनिक र निजी सम्पत्तिमा आगजनी गरेका थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट 4 जना केन्द्रीय कार्य सम्पादन समिति सदस्यले फागुन 21 को निर्वाचनमा अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्व छानिसक्नु पर्नेमा जोड दिएका छन्। सोमबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेसका विभिन्न समूह र गुटहरूसँग गरेको छलफलमा उनीहरूले यस्तो जोड दिएका छन्। महाधिवेशन सम्पन्न नगरी निर्वाचनमा जान नहुनेमा जोड दिने देउवा निकट ती कार्य सम्पादन समिति सदस्यहरू फर्मुला मन्सुर, रमेश रिजाल, जीप छिरिङ लामा र भीष्मराज आङदेम्बे हुन्। मन्सुर र आङदेम्बे सहमहामन्त्री हुन्। यस्तै सहमहामन्त्री डिना उपाध्यायले पनि यसअघि नै महाधिवेशनको विवाद टुङ्ग्याएर निर्वाचनमा जानुपर्ने बताइसकेका छन्। सोमबार भएको छलफलमा सुजाता कोइरालाले पनि महाधिवेशन गरेर नयाँ नेतृत्वमा कांग्रेस निर्वाचनमा जानुपर्नेमा जोड दिएका छन्। पुराना अनुहार लिएर अब निर्वाचनमा जान सकिँदैन कोइरालालाई उद्धृत गर्दै छलफलमा उपस्थित एक नेताले भने केन्द्रीय कार्य समिति तत्काल बस्न नसकेको अवस्थामा कार्य सम्पादन समितिले बैठक गरेर निर्णयहरू लिने गर्छ र कार्य सम्पादन समितिले गरेको निर्णय कांग्रेस केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्छ। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा 46 सदस्य रहने विधानको व्यवस्था छ। सभापति सहित 14 जना पदाधिकारी केन्द्रीय सदस्य मध्येबाट 31 जना सदस्य र प्रवक्ता सदस्य रहनेछन्। अहिले कार्य सम्पादन समिति 37 सदस्य रहेको छ। त्यस्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय फेरि गरेको छ। अन्तरिम सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरे पनि उनीहरूलाई परराष्ट्र मन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्कीले मन्त्रालयमा बोलाएर हाजिर गराउने पनि पत्र पठाउन निर्देशन दिएका छन्। आइतबार सर्वोच्च अदालतले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि सोमबार प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री स्तरीय निर्णयबाट नेपाल फर्कन पत्र पठाइएको छ। मन्त्रालयका सहसचिव सुरेन्द्र कुमार यादवले लेखेको पत्रमा नेपाल आउनका लागि यसअघि जारी भएको हवाई टिकट नै प्रयोग गरी कार्तिक 20 गतेभित्र मन्त्रालयमा सम्पर्कमा आइपुग्न भनिएको छ। गत असोज 30 गते सरकारले कार्तिक 20 गतेभित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका राजदूतहरू चीनका प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, जर्मनीका डाक्टर शैल रूपा खेती, इजरायलका प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाका डाक्टर नेत्रप्रसाद तिम्लिसिना, कतारका रमेश चन्द पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त राज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गबहादुर सुवेदी रहेका छन्। त्यस्तै हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले 4 दिनपछि मौनता तोड्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका छन्। यद्यपि उनले हालका लागि मौनता तोड्ने विषयमा कुनै जानकारी नदिएको जिकिर गरिएको छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएको ब्रिफिङमा समेत सुरक्षा निकायले आन्दोलनको बारेमा आवश्यक सूचना नदिएको भन्दै ओलीले नेपाली सेनाको मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाए। कान्तिपुर टेलिभिजनको कार्यक्रममा फायरसाइडमा कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाको जिम्मेवारी आफै भए पनि नेपाली सेनाले त्यसको सुरक्षा गर्ने तत्परता समेत नदेखाएकोमा शंका उब्जिएको बताएका छन्। भदौ 23 गते जेनजीको आन्दोलनको क्रममा भएको दमनको निष्पक्ष छानबिन भए त्यसमा सघाउन आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारवाही भोग्न तयार रहेको समेत जिकिर गरेका छन्। तर सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोग नमान्ने उनले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद नै गर्न नचाहेकोमा प्रश्न उठाएका छन्। सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नरहेको पनि उनले आरोप लगाएका छन्। प्रधानमन्त्री कार्कीलाई नियुक्त गर्ने कार्यमा नेपाली सेना र राष्ट्रपतिको भूमिका समेत शंका रहित नरहेको ओलीको दावी रहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को विकल्प नरहेको भन्दै एमाले अध्यक्ष केपी ओलीले यसको लागि आफू न्यायिक प्रक्रिया र सडक आन्दोलन दुवैको तयारीमा रहेको बताए। अध्यक्ष ओलीले पुरा अन्तर्वार्ता फार साइड कार्यक्रममा सोमबार राति 9 बजे प्रसारण हुने कान्तिपुरका टेलिभिजन एपमा पनि हेर्न सकिने बताइएको छ।